विनयजी, जुन प्रकारले सुकनालाई लिउँ पहिला त है, 1 तारिक अप्रेलको दिनमा त्यहाँनिर अलिक विवाद भएको जस्तो हामीले देख्यौँ पनि, हामी पनि उपस्थित थियौँ र त्यहाँ हामीले पनि कभरहरू गरिरहेका थियौँ सोसियल मिडियाबाट। आइसोलेसन र जुन प्रकारले क्वारेन्टिनको विषयमा उहाँहरूले कतिवटा कुरा बुझेको हो कि नबुझेको हो, अन्त त्यहाँनिर विवाद पनि चलिरहेको थियो। 1 घन्टा भइसकेको थियो है, प्रशासन, पुलिस प्रशासनको केही उपस्थिति पनि हामीले देखेनौँ। अन्तमा गएर त्यहाँनिर आइसोलेसन र क्वारेन्टिन को चाहिँ एकदमै त्यो सेन्टर नबनाउने सुन्यौँ हामीले। यसमा तपाईँको के छ राय?
होइन, यो तपाईँहरूलाई म अलिकति यसलाई विस्तृत रूपमा तपाईँहरूको च्यानल मार्फत भन्न चाहन्छु कि वास्तवमा यो तपाईँहरूको सुकना मात्र होइन, अन्य जग्गामा पनि विवाद भएको थियो। तर विवाद चाहिँ के भइदिएको भन्दाखेरि अलिकति भाषा ल्याङ्ग्वेजको प्रब्लम पनि हो त्यो। त्यहाँको डक्टरहरूले सठिक ढङ्गमा त्यहाँको स्थानीय हाम्रो सन्तानहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन सकेन। तपाईँले अर्डर हेऱ्यो भने चाहिँ अर्डरमा चाहिँ के छ भने जति पनि सुकनामा होस् या मङ्पुमा होस् या तकदाहमा होस् या सुकेमा होस् या दार्जिलिङमा होस् या मिरिकमा होस् या कालिम्पोङमा होस् या गोरुबथान साइडमा होस्, यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ दार्जिलिङमा बनिनेहरू चाहिँ क्वारेन्टाइन सेन्टर, आइसोलेसन होइन। आइसोलेसन चाहिँ तपाईँहरूको नर्थ बेङ्गलमा चाहिँ अरू डिस्ट्रिक्टबाट पनि क्वारेन्टाइन सेन्टर बनाउँछ। आइसोलेसन चाहिँ North Bengal Medical College Hospital र त्यो अर्डर निस्किन्जेलसम्म चाहिँ डक्टर च्याङको नर्सिङ होम हस्पिटल मात्रै हो। अब अहिले हिजोदेखि 3वटा नर्सिङ होम पनि थपिएको छ, त्यो चाहिँ आइसोलेसन भिन्दै हो। आइसोलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यदि म पोजिटिभ भएँ र मेरो टेस्ट पोजिटिभ आयो भने चाहिँ मलाई क्वारेन्टाइनमा राख्दैन, त्यो सिधै यहाँ ल्याएर आइसोलेसनमा राख्छ उहाँको उपचारको लागि। त्यसको लागि इक्विपमेन्टहरू यहाँ आएको छ। क्वारेन्टाइनमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ मानिलिनुहोस् अहिले धेरैवटा जग्गामा गाउँघरमा त्यो बाँस बारेर बाहिरको मान्छे आउनु पाउँदैन भन्ने त भन्दैछ, तर त्यो लकडाउनभन्दा स्थितिभन्दा अगाडि जतिजना आए उहाँहरूलाई पनि शङ्काको दृष्टिकोणले हेर्दैछ। त्यस्तो धेरैवटा घटना पहाडमा भयो र भोलि त्यहाँ कसैलाई एउटा शङ्का लागिरहेछ, यो भाइ या बहिनी या दाजु या दिदी या कोही पनि या स्त्री या पुरुष कोही पनि लाई चाहिँ हो भने चाहिँ क्वारेन्टाइनमा लानुपर्छ भनेर क्वारेन्टाइनमा मेडिकलको टिम बस्छ अनि उनीहरूलाई हाइजिनिकली राखेको हुन्छ। आइसोलेसनमा त आज म पोजिटिभ हो भने मलाई आइसोलेसन रुममा एकजनालाई एकैवटा जग्गामा राख्छ। क्वारेन्टाइनमा त त्यहाँ 3जना 4जना पनि राखिन्छ, 5जना पनि राखिन्छ। आज क्वारेन्टाइन सेन्टर बनाउँदाखेरि 20वटा बेडको बनाउँदैछ कोही ठाउँमा, कोही ठाउँमा 30वटा बेडको पनि छ, कालिम्पोङमा 40वटा बेडको पनि भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँनिर क्वारेन्टाइन चाहिँ हस्पिटल बनाएको होइन, त्यो पोजिटिभ पेसेन्टको लागि, कोभिड-19 को लागि या कोरोना भाइरसको लागि पोजिटिभ केसको लागि बनाएको होइन। खालि डाउट र उनीहरूलाई छ भने कि छैन, अब त्यो हो कि होइन भन्नुको लागि मात्रै हो। त्यसले गर्दाखेरि यसमा अलिकति विवाद सृष्टि भएको थियो। तर अहिले फिलहाल दार्जिलिङमा पनि बनिएर जाँदैछ, खरसाङमा विवाद आएन, कालिम्पोङमा झन् विवादै भएन, सबैले गर्यो। यो एउटा मेरो चाहिँ भनाइ के छ भने आज जहाँ पनि विवाद हुँदैछ उहाँहरूको विवाद समाजले या त्यहाँको स्थानीय जुन दाजुभाइ दिदीबहिनीले गर्नुभएको उहाँहरूको स्वाभाविक त स्वाभाविक, किनभने डर सबैलाई हुन्छ यो कुरो। तर यति हो, quarantine, what is the meaning of quarantine, what is the meaning of isolation, यो अर्थ के हो, मेडिकल टर्ममा के हो क्वारेन्टाइन भनेको के हो र आइसोलेसन भनेको के हो, होइन। आज तपाईँलाई बताउनु पर्दाखेरि अब यो कुरोहरूलाई चाहिँ अलिकति राम्ररी बुझेर चाहिँ गरेको भए र त्यहाँ जो अफिसर जान्छ, जो कोअर्डिनेटर जान्छ या इन्जिनियर जान्छ या डक्टर जान्छ या बिडिओ अफिसबाट जान्छ या एसडिओ अफिसबाट जान्छ या जो पनि अफिसर, उहाँले त्यहाँको स्थानीयलाई एकपल्ट चाहिँ अवेरनेस गराएर क्वारेन्टाइन भनेको यो र तपाईँहरूको यहाँ राखिदिँदाखेरि चाहिँ यो मात्रै हुन्छ भनेको भए सायद विवाद जन्मिने थिएन होला। किनभने कसै पनि त्यहाँ उहाँहरूले मैले हेरेँ, उहाँले नराम्रो त भनेको छैन, सुकुनाले पनि भनेको छैन, कसैले पनि भनेको छैन, तर यति चाहिँ हो उहाँलाई पनि डर त हुन्छ नि, तर त्यो डराउने स्थिति चाहिँ छैन भनेर चाहिँ उहाँहरूले भन्नु सकेन र अहिले धेरैले बुझिसकेर आज म तपाईँलाई सानो उदाहरण दिन्छु। मानिलिनुहोस् दार्जिलिङमा कहीँनिर एउटा क्वारेन्टाइन सेन्टर खोल्नु छ अरे, त्यहाँ खोलिँदैछ अरे, र भोलि चाहिँ त्यहाँको त्यो इलाकाको ले चाहिँ विरोध गरे अरे, भोलि त्यही इलाकाको कोही एकजनालाई त्यो क्वारेन्टाइनमा राख्नु अवस्था आयो अरे, जब कि त्यहाँ छैन भनेर अर्को जग्गामा पठाउँदाखेरि चाहिँ अर्को जग्गाको थाहा पाइसकेको छ कि त्यहाँ चाहिँ तिनीहरूले क्वारेन्टाइन सेन्टर बनाउनु दिएको छैन भने चाहिँ त्यहाँ पनि नराखिदिएला, खेल्न थाल्छ।
आफ्नै मान्छेलाई खेद्नु त्यसो भए यसमा चाहिँ के छ?
त्यसले गर्दाखेरि मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, यसमा डराउने पोजिटिभ आज क्वारेन्टाइन सेन्टरमै राख्ने हो पोजिटिभलाई हो भन्यो भने आज तपाईँहरूलाई म भन्न चाहन्छु, जुन कालिम्पोङको घटनालाई म भन्न चाहन्छु, कालिम्पोङमा त्यो पोजिटिभ भएपछि क्वारेन्टाइनमा राखेन नि त उहाँहरूलाई तपाईँहरूले यहाँ ल्याएको छ, जो पनि हुँदैछ ल्याउँदैछ यहाँनिर। आज जहाँ पनि क्वारेन्टाइन सेन्टरमा राख्दैन थियो, खालि त्यो त एउटा घर। आज हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर त घरमा पनि बनाउनु सक्छ नि, तर घरमा त हामी फेरि यस्तो छ कि हामी एकदमै छाडा छौँ नि त। आज लकडाउनमा बजार घुम्नु हुँदैन है, आज लकडाउनमा ज्यादा मान्छेसँग बात मार्नु हुँदैन है, सोसियल डिस्टेन्सिङ गर्नुपर्छ है भन्दा त टेर्दैन। भनेपछि तपाईँले एउटा रुम खोल्नुहोस् तपाईँको घरको लागि, प्रत्येक घरको लागि, र एउटा चाहिँ क्वारेन्टाइन रुम बनाउनुहोस् भन्यो भने कसैले टेर्ने होइन। ल आज परिवारमा पनि अलग अलग सुतेको छैन कोही पनि, कोहीमा एउटा रुममा तिन चारजना सुतिरहेको छ, कोही जग्गा अब त्यस्तै छ आर्थिक अवस्थाले गर्दाखेरि, त कतिवटा जग्गामा घर उनीहरूको पनि बास मजाले आफ्नो परिवारसँग बसिरहेको छ। त्यसले गर्दाखेरि यो क्वारेन्टाइन सेन्टरलाई लिएर विवाद गर्ने होइन, तर एउटा के हो भने आज हामीले विश्वको यो समस्यालाई हाम्रो क्षेत्रमा कसरी समाधान गर्नुपर्ने र आज हामी पनि चिन्तित छौँ। हामीले बिमारी यहाँ नलागोस् र यो बिमारी भगाउनुसँग मतलब छ, हामीले बिमारीलाई निमन्त्रणा दिएको होइनौँ। र आज जिटिएले, जिल्ला प्रशासनले, म दार्जिलिङ जिल्ला प्रशासन, पुलिस प्रशासन, जिटिए, कालिम्पोङ जिल्ला प्रशासन, कालिम्पोङको के अरे पुलिस प्रशासन, के अरे हाम्रो हस्पिटलको सिएमओको डिपार्टमेन्ट, हेल्थ डिपार्टमेन्ट, राज्य सरकारले जुन प्रकारले एउटा जनतालाई बचाउनुको निम्ति जुन मापदण्ड तयारी भएको छ त्यसमा सबैले सहयोग पुऱ्याइदियो भने सायद यो विवाद जन्मिँदैन होला। अनि सबैले एकअर्काले सामाजिक भावले, सामाजिक दृष्टिकोणले हेऱ्यौँ भने यसमा स्वत हामीले यो जुन विवाद जन्मेर जुन प्रकारको एउटा बाधा सृष्टि भएको छ त्यो बाधा सृष्टि हुने कुनै पनि प्रश्न आउँदैन जस्तो लाग्छ मलाई।
विनयजी, जुन प्रकारले तपाईँले भन्नुहुँदैछ नि पहाडमा 11वटा जस्तो डिफ्रेन्ट प्लेसेसमा क्वारेन्टिन सेन्टरहरू बनाउने तपाईँहरूको सोच, अब तपाईँले यो पनि भन्नुहुँदैछ कि एउटा क्वारेन्टिन रुममा 20वटा जस्तो बेड है, तर प्रश्न चाहिँ यो छ विनयजी, यदि त्यो क्वारेन्टिन सेन्टरमा 20वटा बेड है छेउछेउमै हुन्छ नि त, कोही एकजना मान्छे यदि त्यो बेडभरिमा कोभिड-19 इन्फेक्टेड भयो भने छेउमा जो बसेको छ, अब यसमा चाहिँ तपाईँहरूले के गर्नु, ब्लन्डर मिस्टेक चाहिँ कहाँनिर हुन्छ यसमा?
होइन, एउटा तपाईँलाई मैले क्वारेन्टाइन सेन्टरमा एउटा हल मात्रै त हुँदैन नि त। मैले भन्न चाहेको 20 बेड भनेको त्यो आज हेर्नुहोस् है, मानिलिनुहोस् तपाईँ कालिम्पोङमा जानुहोस्, 40 बेडको बनाएको छ, 40 बेड भनेको त एउटा हलमा 40वटा बेड त हालेको छैन नि, हजुर होइन।
यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न।
र कोही ठाउँमा एउटा रुममा 3टा 4टा हालेको छ त अलिक डिस्टेन्स राखिदिएको छ, पुरा डिस्टेन्स। अनि आज म मानिलिनुहोस् न, तपाईँलाई पनि त्यो नहोस् भगवान्लाई, आज तपाईँ र म दुईजना चाहिँ क्वारेन्टाइनमा जानु छ अरे, हामीलाई टसाएर त राख्दैन नि त, तपाईँलाई अलिक पर राख्छ, मलाई निकै पर्छ, हामी दुईजनाको भेटघाट पनि हुँदैन, देखादेख त देख्छौँ तर हाम्रो उयो। र यो चाहिँ एउटा के हो भने सानोतिनो एउटा जेल खाना जस्तो हो, ताकि सरकारले दिएको नियम अनुसार खाना खानु पऱ्यो होइन, सरकारले नियम अनुसार सुत्नु पऱ्यो, बस्नु पऱ्यो। अब एउटा जेल, हामी जेल जाँदाखेरि जुन म सेल जलपाइगुडी जेलमा सेलमा बसेको थिएँ, मलाई त अहिले क्वारेन्टाइन त त्यो सेल जस्तो लाग्दछ, किनभने त्यो सुरक्षित बनाउनुको लागि अलग्गै एक एकजनालाई राखेको। त्यसले गर्दाखेरि यो तपाईँले मैले भन्न चाहेको आज जस्तो अनित थापाज्यू गएर अहिले कालिम्पोङमा एउटा 40 बेडेड गर्नुभयो, 40 बेडेड भनेको त उहाँले जिटिएले या कालिम्पोङ जिल्ला प्रशासनले, कालिम्पोङ पुलिस प्रशासनले चाहिँ त्यो 40वटा बेड र अनित थापाज्यूहरूले 40 बेड चाहिँ बनाएको चाहिँ एउटा हललाई, ठुलो हललाई चाहिँ 40वटा बेड हालेको त होइन नि, त्यो बिल्डिङमा चाहिँ 40 बेड राखिदिएको छ र 40जनालाई चाहिँ क्वारेन्टाइनमा राख्न सकिन्छ भन्ने मात्रै हो। र यसले गर्दाखेरि अलिकति तपाईँहरूले यसमा चाहिँ बुझिदिनुपर्छ र यसमा त्यति साह्रो अत्तालिने प्यानिक हुने काम छैन, किनभने हामीले कसरी आफूलाई सुरक्षित राख्नुपर्छ त्यतापट्टि चाहिँ ज्यादा ध्यान दिनुपर्छ।
यस्तो पनि कतिवटा केसेसहरू हामीले सुन्नमा आयो भने चाहिँ जुन चाहिँ व्यक्तिहरूलाई सस्पेक्टेड रूपमा नै राखेको हुन्छ क्वारेन्टिनमा है, र अब यदि उहाँहरू 14 डेजभित्रमा जसलाई क्वारेन्टिनमा राखेको हुन्छ है, उहाँहरूको 14 डेजभित्रमा कोभिड-19को सिम्टम्सहरू यदि उहाँहरूकोमा पाइँदैन भने उहाँहरूलाई फेरि आफ्नो आफ्नो घर पठाइन्छ। तर केसेसहरू यस्तो पनि छ, घर पठाइसकेर फेरि पनि त्यो सिम्टम्सहरू फेरि आइदिने, यसमा चाहिँ फेरि ब्लन्डर मिस्टेक चाहिँ कहाँनिर हुन्छ, तपाईँले यसलाई अलिकति बुझाइदिनुहोस्।
होइन, अहिलेसम्म त्यस्तो भएको छैन। जब क्वारेन्टाइनमा त प्रायः गएको पनि छैन, जतिजना गएको छ त्यो कतिजना पोजिटिभ भयो आइहाल्यो।
यदि यस्तो भइहालेछ भने फेरि
तर अब यो फर्केर गएर फेरि पोजिटिभ भयो भनेको केस चाहिँ अहिले आएको छैन। त्यसले गर्दाखेरि अहिले जुन फर्स्टमा अब सुरुवातमा जुन एउटा प्रब्लम समस्या आइरहेको थियो, त्यो समस्या यो समाधान हुँदै गइरहेको छ। मानिलिनुहोस् जुन प्रकारको टेक्नोलोजी मुताबिक यो कोभिड-19सँग फाइट गर्नु हुँदैन, जुन इक्विपमेन्ट, मेडिकल इक्विपमेन्टहरू पाउनु पर्थ्यो त्यो थिएन, तर अहिले बिस्तारै बिस्तारै त्यो इक्विपमेन्टहरू आइरहेको छ र त्यसले गर्दाखेरि यसमा त्यति साह्रो सुर्ताउनु पर्ने काम छैन। तर यति हो, जुन सरकारले दिएको मापदण्ड छ, जुन गाइडलाइन छ, जुन मेडिकल एक्सपर्टले दिएको गाइडलाइन छ, त्यो हामी तपाईँहरूले मतलब एउटा स्वीकार गऱ्यौँ र त्यसमा हामी अमल गऱ्यौँ भने सायद यो कोभिड-19 हाम्रो दार्जिलिङ पहाड, नर्थ बेङ्गल या बेङ्गलमा हुँदैन पनि। तर हामीले आफूलाई हेलचक्राइ गऱ्यौँ या हामीले यसलाई वास्तै दिएनौँ भन्यो भने चाहिँ कोभिड-19 आफै चाहिँ आउँदैन। हेर्नुहोस्, ऊ चाहिँ मेहमान हो, ऊ चाहिँ आफै आउँदैन, तर तपाईँले बोलाएर चाहिँ ल्याउनु सक्नुहुन्छ। फेरि तपाईँले बोलाएन भने कोभिड-19 आउँदैन नि फेरि। र त्यो चाहिँ बुझ्नुपर्छ। आज त मलाई यस्तो लाग्छ, हिजो मैले अलिकति एउटा यसमा कथा जस्तो पनि मैले हिजो कुरा गरेँ एकजना भाइसँग कि मलाई फोन गरेको थियो कोभिड-19 कस्तो लाग्यो भने उहाँ एउटा कलाकार जस्तो थियो र मैले भने कोभिड-19 चाहिँ यस्तो होला, राति हो भने चुडेलसँग डर, दिउँसो भने चाहिँ कोभिड-19सँग डर छ, दुईजनाले छुयो कि र अब शेष, र कोभिड-19 र चुडेल चाहिँ दिदी बहिनी हो कि हौ भन्ने पनि कुरा गरेँ। र त्यसले गर्दाखेरि जबसम्म तपाईँ उसको कोभिड-19को छेउमा जानु हुँदैन या उहाँसँग उयो गर्नु हुँदैन तब त्यो कुरा आफ्नो जिउमा आउँदैन पनि। तर आज तपाईँले सेल्फ डिस्ट्यान्सिङ, बजारमा नजानुहोस्, भिडभाडमा नजानुहोस्, अलिक अलगै बस्नुहोस्, डिस्टेन्स लिएर बस्नुहोस्, हाइजेनिक हुनुहोस्, सेनिटाइजर युज गर्नुहोस्, मास्क लगाउनुहोस् भन्ने कुरोमा चाहिँ यदि मानेन भने चाहिँ तपाईँको कोभिड-19 तपाईँको घरमा एउटा अतिथि भएर पस्छ है।
जुन प्रकारले दुनियाँभरि नै रिसर्च भइरहेको छ नि यो कोभिड-19को भ्याक्सिनेसनको लागि, यसको दबाईको लागि, विनयजी, कुनै प्रकारको कोभिड-19 टेस्टिङ किट्सहरू तपाईँले पाउनुभएको छ पहाडको लागि?
होइन, हेर्नुहोस्, अब यो त मेडिकल साइन्सको कुरो हो, त्यसमा अब भ्याक्सिनको कुरोहरू लिएर त म त्यसमा त्यति त्यो फिल्डको होइन र मैले यसको उत्तर दिनु सक्दिनँ है।
हजुर।
अब यो त मेडिकल साइन्सको कुरो हो, मेडिकल एक्सपर्टहरूले मेडिकल साइन्सबाट रिसर्च गरेर निस्केको कुरोलाई हामीले स्वीकार्नुपर्छ। तर अहिले अब जस्तो इजरायलमा भयो होइन, इटालीमा भयो, युएसएमा भयो, इभन चाइनामा पनि उहाँहरूले दबाई निकालिसकेको छ भन्ने सुन्दैछौँ र त्यही दबाई उपचारको लागि पनि गरिँदैछ र यहाँ पनि अब इन्डियामा पनि गर्नु थालिसकेको छ। त्यसले गर्दाखेरि सबै देशले अहिले आफ्नो आफ्नो तरिकाले बनाउनु थालिसकेको छ। त अब यो मेडिकल साइन्समा कस्तो खालको भ्याक्सिन हो त्यो त मेरो सब्जेक्ट म्याटरदेखि बाहिर पस्यो र तपाईँले प्रश्न पनि मलाई त्यस्तो प्रकारको गर्नुभयो जो चाहिँ यो प्रश्न चाहिँ यही फिल्डको लागि गऱ्यो भने चाहिँ अति उत्तम हुन्छ।
तर जुन प्रकारले तर पनि विनयजी, एउटा प्रश्न चाहिँ के राख्नु चाहन्छु भने हाम्रो मिडियाको तर्फबाट यो जुन प्रकारले कोभिड-19को भ्याक्सिनेसन किट, टेस्टिङ किट है, I mean testing किट जुन चाहिँ कोभिड-19लाई पक्रिनु सक्ने, अब यसमा नगएर चाहिँ एन्टिबडिजमा गयो भने चाहिँ के होला? जुन चाहिँ अब कुनै पनि प्रकारको यदि भाइरस आफ्नो एउटा ह्युमन बडीमा आयो भने है, त्यसलाई चाहिँ टेस्ट गर्नु लागि चाहिँ एन्टिबडिजलाई हेरेर है, यदि एन्टिबडिज अगर त्यो फर्म हुँदैछ भने बडिजमा सस्पेक्टेड केस चाहिँ त्यहीँबाट पाइहाल्ने कुरा नि, यसमा चाहिँ तपाईँको के राय छ?
होइन, एउटा चाहिँ हेर्नुहोस् है, तपाईँले होइन एउटा भन्नुहोस्, भ्याक्सिन या तपाईँले भनेको त दबाईहरू भन्नुभयो, सबैभन्दा मानिसको मतलब जीवजन्तुदेखि लिएर हाम्रो मतलब मनुष्य जातिको पनि इम्युनिटी सिस्टम चाहिँ मेन हो।
किनभने यहाँनिर ढिलो भइसक्छ टेस्टिङ किट आउनुसम्म। एन्टिबडिजहरू। हजुर।
अब तपाईँ इम्युनिटी सिस्टम चाहिँ बाहिरबाट इन्जेक्ट गरेर हुँदैन थियो, हेर्नुहोस् है, तपाईँको फाइट गर्ने बाहिरको ब्याक्टेरियालाई, बाहिरको भाइरसलाई आफ्नो जिउको ब्याक्टेरियाले जित्नु पर्यो, त्यसलाई भन्छ इम्युनिटी सिस्टम होइन। अझ तपाईँको इम्युनिटी सिस्टम हाई गर्नु छ, अब त्यो इम्युनिटी हाई गर्नुको लागि तपाईँले एक्स्ट्रा बाहिरबाट किन्नुपर्छ। सधैँको जस्तो फलफुल खाइदिनुहोस् होइन, सागसब्जी खाइदिनुहोस्, तपाईँलाई त्यो इम्युनिटी बढाउनुलाई दिउँसो घाममा एकछिन भिटामिन सी चाहिन्छ, घाम होइन, भिटामिन सी खानुहोस्, मतलब के भिटामिन सी कुन चाहिँबाट खाना पदार्थबाट पाउँछ, कार्बोहाइड्रेट कहाँबाट पाउँछ, मिनरल कहाँबाट पाउँछ, आइरन केबाट पाउँछ, यो इम्युनिटी सिस्टम आफ्नो बडीमा हाई गर्नुको लागि भइरहेको हुन्छ। र आज जुन चाहिँ बिरामी लाग्दैछ, बिरामीमा तपाईँले फर्स्टमा वर्ल्ड हेल्थ अर्गनाइजेसनको जुन तपाईँले 97को पेजमा हेर्नुभयो भने यो कुरालाई दर्शाएको छ कि below 12 years and above 60 years र यो त्यो बाहेक diabetes patient, cancer patient, heart patient जो पनि बिमारी छ उनीहरूलाई चाहिँ यसले भाइरसले छिटो भेट्छ भनेको मतलब उनीहरू चाहिँ 12 वर्षदेखि मुनिको नानीहरूको इम्युनिटी सिस्टम त्यस्तो बिल्डअप भएको हुँदैन, 60 वर्ष भएपछि बुढो भएपछि त्यो फाइट गर्ने इम्युनिटी हुँदैन बडीमा र बिमारीको हुँदैन, त्यसले गर्दा त्यो भनिएको थियो। र आज इम्युनिटी सिस्टम तपाईँले बढाइदियो भने कमसेकम त्यो पनि तपाईँहरूले त्यो त तपाईँको गाइडलाइन मध्येमा एउटा गाइडलाइनमै इम्युनिटी सिस्टम बढाउनु भनेको त्यो पनि तपाईँले बढाइदियो भने सायद त्यो आफूले आफ्नै जिउभित्र चाहिँ एउटा दबाई हुन्छ।
त्यसकारण मेरो प्रश्न चाहिँ त्यही हो विनयजी, यदि तपाईँहरूले कोभिड-19को टेस्टिङ किट अगर उपलब्ध छैन भने त्यतापट्टि नगएर है, यदि कसै व्यक्तिको जिउभित्र एन्टिबडिज फर्म हुँदैछ कुनै पनि रोगलाई फाइट गर्नु लागि यदि हुँदैछ भने चाहिँ त्यो मान्छेहरूलाई चाहिँ यहाँनिर क्वारेन्टाइन सेन्टरमा राख्यो भने चाहिँ कस्तो होला?
त्यो चाहिँ अति उत्तम हो। हेर्नुहोस् है, अब हामीले जति पनि सरकारले या हाम्रो पार्टीले या डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले ट्राई गरेको पनि त्यही हो, उहाँलाई सुरक्षित राख्नु पर्यो, बचाउनु। सबैको मकसद के हो, सबैको दिमागमा के छ, सरकारहरूको दिमागमा, हाम्रो दिमागमा, सबै तपाईँ हामीहरूको दिमागमा के छ भने जिल्लामा हामीले हाम्रो सन्तानलाई, हाम्रो जनतालाई बचाउनुपर्छ, त्यति मात्रै हो। र यसको निम्ति जुन प्रकारले सरकारको तर्फबाट, हेल्थ डिपार्टमेन्टको तर्फबाट, एडमिनिस्ट्रेसनकोबाट पहल भइरहेको छ, त्यसमा हामी लागि परिरहेको छौँ। र जुन तपाईँले प्रश्न गर्नुभयो, योलाई आउँदो दिनमा अझै राम्रो भएर जाने हामीले आशा साँचेको छौँ, जुन अहिले पहिलाको भन्दा स्थिति धेरै राम्रो भएर आएको छ।
जुन प्रकारले विनयजी अहिले तपाईँ सिलगढी पनि आउनु भएको छ, के लाग्छ तपाईँलाई सिलगढीमा पनि सोसियल डिस्टेन्सिङलाई मेन्टेन नगरेको, अस्ति पनि सुकनामा एक प्रकारले सोसियल डिस्टेन्सिङको टोटली भायोलेसन भयो है एउटा विवादलाई लिएर, तपाईँले के भन्नु चाहनुहुन्छ जनतामा यो विषयमा?
हजुर, म अघि यो हाम्रो हेल्प डेस्क हेल्पलाइनको लागि म पहाडी भवन गएको थिएँ। त्यस पश्चात म नर्थ बङ्गाल मेडिकल कलेजमा पनि गएँ र यो बाटोमा यहाँबाट निस्केर जाँदाखेरि मैले कतिवटा जग्गामा एकदमै यो अब भाइलेसन अफ लकडाउनलाई भाइलेसन गरेको पाएँ। भिडभाड चलिरहेको छ, मतलब छैन, हो मासु ब्रोइलर कुखुरा बेचिरहेको छ, त्यहाँ भिड लागिरहेको छ, टाँसिएर बसिरहेको छ, दार्जिलिङ मोडतिर पनि कुदाएर डन्ठा लिएर यता र उता कुदिरहेको छ, मान्छे यस्तो भइरहेको छ। अब जग्गा जग्गामा बाटोमा देख्यौँ, हाम्रै दिदीबहिनीहरू पनि एकदमै विदाउट मास्क लगाएर पनि बाटोमा बसिरहेको छ। हेर्नुहोस्, अब यत्रो ठुलो कुरो भइरहेको छ, सबै शिक्षित छ, आज टिभी छ, च्यानलबाट देखाइरहेको छ, नेसनल इन्टरनेसनल न्युजदेखि लिएर लोकल च्यानलले, तपाईँ न्युज पोर्टलले देखाइरहेको छ, समाचार पत्रमा पनि आइरहेको छ। र पनि मैले बाटो बाटोमा देखेँ कतिजना दिदीबहिनीहरू, कतिजना दाजुभाइहरू हेर्नुहोस् मास्क पनि लगाएको थिएन। आज मेरोमा मास्क हुँदो, मेरो गाडीमा हुँदो म दिन्थेँ, किनभने अस्ति म यहाँबाट सिलगढी जाँदा बाँड्दै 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 गएको है, आज मेरोमा थिएन, त्यसले गर्दाखेरि म रोकेर बाँड्नु पनि सकिनँ। अब भन्ने रोकेर फेरि मैले मास्क किन्नुहोस् न भन्यो भने उनीहरूले अब त्यो छेउमा दोकान पनि छैन। कमसेकम यो कुरोहरू भइरहेको छ, मतलब एउटा भाइलेट भइरहेको छ। त्यसले गर्दाखेरि यो चिज चाहिँ नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
विनयजी, जुन प्रकारले पहाडमा 11वटा जस्तो क्वारेन्टाइन सेन्टरहरू बनाइराख्नु भएको छ तपाईँहरूले, वेस्ट बेङ्गल गभर्मेन्टको सहयोग तपाईँहरूलाई कतिको पाइराख्नु भएको छ र तपाईँहरू अहिलेघरि कतिको सक्षम हुनुहुन्छ यो डिजिजसँग फाइट गर्ने, के लाग्छ तपाईँलाई?
अनि यस्तो जुन चाहिँ हामीले हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङमा छँदैछ, कालिम्पोङमा पनि हस्पिटल छ, खरसाङमा छ, मिरिकमा पनि सब डिभिजनल हस्पिटल छ, ब्लक प्राइमेरी हेल्थ सेन्टरहरू पनि छँदैछ, त्यहाँ पनि एक्टिभेट भइरहेको छ। तर पनि अब यो क्वारेन्टाइन सेन्टरहरू जुन खोलिँदैछ पहाडभरि, त्यसको निम्ति पनि हेल्थ डिपार्टमेन्टको र अन्य विभागहरू आउँदैछन्। र आज यदि राज्य सरकारको सहयोग बिना चाहिँ यो सब सम्भव हुँदैन, किनभने हामीले यो जुन चाहिँ क्वारेन्टाइनसँग के अरे कोभिड-19सँग या कोरोना भाइरससँग जुन लडाइँ लड्दैछौँ, यसको निम्ति पहिला नै बजेट एक्स्ट्रा छुट्याएको हुँदैन। यो त अब अनसिन आइपुगेको, त्यसले गर्दाखेरि आज जहाँ पनि त्यो क्वारेन्टाइन सेन्टरहरू बनाउँदैछ त्यहाँ बेड लानु पऱ्यो, त्यहाँको साफ सफाइ गर्नु पऱ्यो, हाइजेनिक बनाइदिनु पऱ्यो, चारैपट्टि बार दिनु पऱ्यो, उनीहरूले त्यहाँ पानी अलग्गै लानु पऱ्यो, त्यहाँको टोइलेटहरू बाथरुमहरू राम्रो बनाइदिनु पऱ्यो। त्यसले गर्दाखेरि अहिले जग्गा जग्गामा 11वटामा 11वटै चलेको छैन, बनाउँदै जाँदैछ। भोलि पनि दुई दार्जिलिङमा भोलि दुईवटा
कति दिनमा यो कामहरू कम्प्लिट हुने तपाईँलाई के लाग्छ? कति दिनभित्रमा यो कामहरू कम्प्लिट भइहाल्ने?
होइन, अहिलेसम्म हाम्रोमा जानकारी मुताबिक 6वटा जस्तो त बनिसक्यो कालिम्पोङ र दार्जिलिङ उयो गरेर। अब मिरिकमा एउटा गर्नु छ, हामीले मङ्पुको पनि हिजोदेखि सुरु भयो, दार्जिलिङको दुईवटा आज चेक गर्नु भएको छ, भोलिदेखि सुरु हुन्छ। र यही 7-8 तारिकभित्रमा सायद 11मा 11वटा नै क्वारेन्टाइन सेन्टर चाहिँ बनिसक्छ।
अहिलेघरि विनयजी, जुन प्रकारले ग्लोबल केसेसहरू छ नि कोभिड-19लाई लिएर 1 मिलियनभन्दा बेसी गइसकेको तपाईँहरूले देख्न सक्नु, तपाईँलाई पनि ज्ञानमा छ यो। तर पनि जुन प्रकारले सेन्ट्रल गभर्मेन्टले 15 अप्रिलमा जुन चाहिँ एउटा अब है कामहरू गर्ने 50% लेबर्स है उहाँहरूले चाहिँ काम गर्नुपर्ने छ, यसमा तपाईँको के राय छ?
हजुर, यो जुन लकडाउनको अनाउन्समेन्ट भयो त्यति बेला टी इन्डस्ट्रीलाई पनि लागु भएको थियो लकडाउनको, अनि लकडाउन भए पनि र अहिले चिया कमान बन्द छ। तर हिजो बेलुकी 10 बजी राति एउटा केन्द्र सरकारको गृह मन्त्रालयले एउटा जारी गर्यो अधिसूचना भनौँ, त्यसमा चाहिँ कतिवटालाई यो लकडाउनबाट छुट दिएको छ। त्योमध्ये एउटा लाइनमा लेखेको छ टी गार्डन्स भनेर पनि लेखेको छ र टी गार्डन्समा 50% टोटल लेबरको 50% लेबर लगाएर काम गराउनु भनेको छ। योभन्दा अगाडिको पहिलाको पनि छ एउटा यो अर्डर छ। त्यो अर्डरमा चाहिँ 14 नम्बरमा के लेखेको छ, क्लजको 14 नम्बरमा safety and security of tea garden workers भनेर लेखेको छ। र आज तपाईँलाई म भन्न चाहन्छु, हिजो राति 10 बजी केन्द्र सरकारले निकाल्नु पर्ने के जरुरी थियो त्यो अर्डर? आज म उहाँहरूलाई, म केन्द्र सरकारलाई यो प्रश्न गर्न चाहन्छु कि तपाईँहरूले कफी प्लान्टेसनलाई किन निकाल्नु हुँदैन? केरला एफेक्टेड हो भनेर भन्नुहुँदै होला, तर त्यसले गर्दा कफी प्लान्टेसन बन्द राखेको होला। भनेपछि दार्जिलिङ पनि अहिले कालिम्पोङ पनि एपिक सेन्टर भएको छ र नर्थ बेङ्गालमा दार्जिलिङ पनि आज डुवर्स पनि यो एउटा चपेटमा आउँदैछ। भनेपछि आज केरलाकै सिचुएसन जन्माउने फेरि र आज अरू यस्तै खालको क्यास क्रपहरूको अरू इन्डस्ट्री चाहिँ बनै छ। आज ती इन्डस्ट्री चाहिँ खोल्नुको लागि चाहिँ राति नोटिफिकेसन गृह मन्त्रालयले निकाल्नु चाहिँ के हो यो हामीले बुझेका छैनौँ। अर्को कुरो म भन्न चाहन्छु, हामी यसको विरोधमा पनि छैनौँ, खोल्दा हुन्छ, तर खोल्नुभन्दा अगाडि आज तपाईँको च्यानल मार्फत म यो भन्न चाहन्छु कि एउटा टी गार्डन, सानो टी गार्डनमा नभनेको पनि 350 400जना लेबर छ, ठुलो टी गार्डनमा 900 950 900सम्म टी गार्डनको लेबर छ। 50% भनेको तपाईँको 200देखि 400 450सम्म एउटा बगानमा लाग्नु एउटा है। आज 200 भनेको सानो समूह होइन, 400 भनेको 300 भनेको सानो समूह होइन। आज 300जना 400जना 200जनालाई तपाईँलाई टी गार्डनमा त्यो काम गर्नु पठाउँदाखेरि फ्याक्ट्री सेनिटाइज छ, हाइजेनिक छ, बगान सेनिटाइज छ, हाइजेनिक छ। भोलि त्यो लेबर फ्याक्ट्रीमा काम गर्ने होस् या फिल्डमा त्यो पत्ती टिप्ने होस्, उनीहरूको लागि पर्याप्त मात्रामा यस्तो मास्कहरू छ, उहाँहरूको लागि ग्लोभ्स छ, उहाँहरूको लागि सेनिटाइजर छ कि छैन, त्यो हेर्नु जरुरी छ। पहिला उनीहरू काम गर्नुभन्दा अगाडि यी चिजहरू चाहिँ प्रत्येक बगानले, प्रत्येक कम्पनीले र केन्द्र सरकारले प्रोभाइड गरेको हुनुपर्छ बगानलाई। किनभने कमानमा काम गर्ने हाम्रो मजदुर श्रमिक सन्तान पनि मानव जाति नै हो। उहाँहरूलाई त्यो जङ्गलको जनावर जस्तो सम्झेर त्यसरी लगाउनु हुँदैन। उहाँहरूको पनि ज्यान छ, उहाँहरूको पनि परिवार छ। भोलि एकजनालाई लाग्यो भने आज तपाईँहरूले सोसियल डिस्टेन्सिङको कुरा गर्नुहुँदैछ, घरभित्र बस भन्ने कुरा आउँदैछ, कमानमा चाहिँ घरभित्र नबस्ने, बिहान 7 बजीदेखि बेलुका 4 बजीसम्म काम गराउने, त्यसमा त लकडाउनको कुरा आएन, सोसियल डिस्टेन्सिङको कुरा आउँदैन। हेर्नुहोस्, आज फ्याक्ट्रीमा तपाईँ जानुहोस्, फ्याक्ट्रीमा जाँदाखेरि त्यहाँ फ्याक्ट्रीमा जब पत्ती टिपेर जब त्यसलाई चियापत्ती बनाइन्छ, त्यो प्रोसेस छ, जुन चाहिँ प्रक्रियाहरू छ, त्यसमा हेर्नुहोस् छेउछेउमै बसेको हुन्छ। हेर्नुहोस्, आज चियापत्तीको बुट्टा यसरी टाइट हुन्छ, तपाईँ चियाबारीमा जाँदाखेरि एउटा बुट्टा यहाँ, अर्को बुट्टा चाहिँ 10 फिट पर त हुँदैन नि, टाँसिएको छ। एउटा बुट्टामा पत्ती टिप्ने अर्कोले यता गरेर तिनीहरूको डिस्टेन्स हेर्नुहोस् कतिको हुन्छ। सोसियल डिस्टेन्सिङ छ छैन। आज उहाँहरू 176 रुपियाँमा दैनिक रोजीमा रोजमा काम गर्नुहुँदैछ भनेपछि उनीहरूको परिवारलाई भोलि एकजनालाई यो पोजिटिभ भइदियो अरे यो कारणले गर्दाखेरि त्यसको जिम्मेवारी कसले लिने? कम्पनीले लिन्छ, केन्द्र सरकारले लिन्छ? पहिला हामीलाई त्यो उत्तर दिनु पर्यो। उनीहरूले त मान्छे मरोस् भन्ने खालको कुरो नगरोस्। हामी तपाईँहरू सरकारले मान्छे बचाउनुपट्टि लागिरहेको छ भने यो टी इन्डस्ट्रीलाई पनि बचाउनुपर्छ। हामी यो होइन हो, टी इन्डस्ट्रीको मालिकहरूलाई या टी इन्डस्ट्रीलाई घाटा छ अहिले पत्ती नटिप्दाखेरि, तर घाटा पुऱ्याउनु गर्नु लागि कसैसँग ज्यानमालसँग त खेलबाड त पनि गर्नु भएन नि फेरि, हो किन? आज 176 हो भने उनीहरूले लकडाउनको बेलामा यदि काम गर्छ भने 300 रुपियाँ हुनुपर्छ, त्यसको डबल होस्, 300 350को रोज दियोस्। अर्को कुरो, कुनै पनि श्रमिकलाई भोलि त्यहाँनिर यो कोभिड-19ले पोजिटिभ भेटाउँछ भने त्यसको जिम्मेवारी उनीहरूले लिएर सम्पूर्ण बेहोर्नु पऱ्यो। इन्सुरेन्स गराइदियोस् प्रत्येकको। यदि पत्ती टिप्दै गर्दाखेरि ड्युटीमा हुँदाखेरि नै उसलाई कोभिड-19ले भेट्यो भने चाहिँ ऊ मरेर गयो भने यति लाख रुपियाँ दिन्छौँ भनेर सरकारले घोषणा गरिदियोस् या कम्पनीले लिन्छु भनेर भनिदियोस्।
अनि त्योभन्दा पनि त्यति लामो नजाउँ, काम खोल्नु अगाडि, चियाबारी खोल्नुभन्दा अगाडि मैले अघि नै भनिहालेँ, फ्याक्ट्री हाइजेनिक हुनु पऱ्यो, कमानबारी हाइजेनिक हुनु पऱ्यो, कमानको वरिपरि त्यो गाउँहरू जति पनि छ त्यो लेबरहरू बस्छ त्यो एरिया हाइजेनिक हुनु पऱ्यो, सेनिटाइज भएको हुनु पऱ्यो, अनि मास्कदेखि लिएर उहाँहरूको लाउने जस्तो पिपी इक्विपमेन्ट भन्छ त्यस्तो खालको लाउनेहरू उनीहरूलाई दिएको हुनु पऱ्यो। अनि अर्को सर्वप्रथम कुरो म यो भन्न चाहन्छु, आज मुभमेन्ट चलाचल छैन, मुभमेन्ट दिएको छैन। भोलि यो टी गार्डन खुलिसकेपछि पत्ती टिप्नु थालेपछि चियापत्ती बनिन्छ। चियापत्ती बनिसकेपछि चियापत्ती बनाउनुको लागि त्यो बगानमा डिजल र कोइलाको आवश्यकता पर्छ। अब डिजल र कोइला चाहिँ दार्जिलिङमा खोजेर पाउँदैन, त्यो यहीँबाट ल्याउनुपर्छ। भनेपछि त्यो डिजलको गाडी जान्छ त्यहाँ, कोइलाको गाडी जान्छ। अन्त अब आज चाहिँ पहाडमा चाहिँ गाउँ गाउँमा चाहिँ नपस भन्दैछ, अरू गाडी पाउँदैन भन्दैछ, फाल्टो गाडी पसेर जाँदैछ, त्यसलाई कसले रोकथाम गर्ने? अनि अर्को कुरो, जब त्यो डिजल त्यहाँ पुग्यो, कोइला त्यहाँ पुग्यो, त्यहाँदेखि त्यहाँ पत्ती टिप्नु थालेपछि त्यहाँ पत्ती टिपिसकेपछि चियापत्ती बनिन्छ, चियापत्ती बनिसकेपछि त्यो चियापत्ती त्यहाँ राख्दैन, त्यसलाई फेरि यहाँ ल्याउनु पऱ्यो सिलगढी, त्यहाँबाटै बाहिर देश पठाउनु पऱ्यो अरू जग्गामा। त्यति बेला मान्छे त्यहाँ पनि आउनु पऱ्यो। अन्त ओहोरदोहोर गर्छ। अन्त यहाँ चाहिँ दार्जिलिङमा फ्याँकिदिइरहेको छ, टिप्ने अर्को अलग्गै आउँछ फेरि अलग्गै। भनेपछि यहाँ पनि त यहाँ जब माथि 87वटा मतलब माथिको बगान खोलिसकेपछि यहाँ पनि यहाँ तल पनि सिलगढीमा पनि यो मान्छे चलाचल हुन्छ, किनभने त्यो बिजनेस बढ्नु थाल्यो, अब मतलब त्यो मुभमेन्ट हुन्छ। अब त्यसको जिम्मा कसले लिने फेरि? आज यो मोडालिटिजहरू चाहिँ पहिला केन्द्र सरकार, टी बोर्ड अफ इन्डियाले र मालिक पक्षले क्लियर गरेको खण्डमा चाहिँ हिजोको आदेशलाई हामी मान्न सक्छौँ, यो चाहिँ हो हाम्रो पार्टीको स्ट्यान्ड। होइन, हामीले अहिले भन्दाखेरि पनि टेरेन अरे, भोलि लगायो अरे, भोलि के भयो भने हामी त जिम्मेवारी लिनु सक्दैन फेरि। हामीले त पहिला खै गरेको, हामीलाई सुरक्षा व्यवस्था चाहिँ चिया बगान श्रमिकहरूको हुनुपर्छ, यो पहिलो माग हो। त्यो सुरक्षा व्यवस्थामा यो सबै कुरोहरू हाइजेनिक, सेनिटाइज गर्ने सबै कुरोहरू आएर लियो भने त्यो खोल्दा हुन्छ। तर यति नै हामी भन्न चाहन्छौँ, कमानको श्रमिकहरूलाई चाहिँ जनावर चाहिँ नसम्झोस् केन्द्र सरकारले पनि, टी बोर्ड अफ इन्डियाले पनि नसम्झोस्, मालिकले पनि नसम्झोस्। हाम्रो सन्तान हो, हामीलाई मन दुख्छ, हामीलाई दिलमा लाग्छ नि फेरि यो चाहिँ। अनि एउटा कमानमा पनि यस्तो भइदिएको खण्डमा चाहिँ हामी हेर्नुहोस्, यसको जिम्मेवार चाहिँ केन्द्र सरकारले, टी बोर्ड अफ इन्डिया र के अरे यो मालिकले लिनुपर्छ नि फेरि। खोल्नुभन्दा अगाडि यो सबै सोचेर चाहिँ गरोस्।
तर पनि जुन प्रकारले अहिले घरि पहाडमा तपाईँहरू नै हुन् गार्जेन है, र विनयजी, यदि यो जुन चाहिँ 50% लेबरहरू पहाडमा यथा है अब काम गर्नु पऱ्यो भने पनि एउटा केयोटिक सिचुएसन आउने सम्भावना छ, इन्फेक्सन ठुलो रूपले चल्ने सम्भावना छ। किनभने तपाईँहरूले यहाँनिर क्वारेन्टिन सेन्टर्समा पनि तपाईँहरूले अब्जर्भेसन गरिरहनु पर्यो, अब्जर्भ गरिरहनु पऱ्यो। कता कता अब्जर्भ गर्नुहुन्छ तपाईँहरूको अब सिचुएसन पहाडमा के भएर जान्छ?
त्यो त अब हेर्नुहोस् है, समस्या त्यो त समस्यामाथि समस्या क्रिएट मात्रै गर्नुहुँदैछ यहाँ, समाधानपट्टि कोही पनि गएको छैन। हेर्नुहोस् है, अब हामी पहाडमा एउटा अहिले भनौँ न एउटा कोभिड-19को या यो कोरोना भाइरस भनौँ, जुनै नामले पुकार्दा पनि भयो, र फर्स्ट केस नर्थ बेङ्गालमा डेथ भयो नै कालिम्पोङबाट। र आज तपाईँले मान्नुहुन्छ नि त, नर्थ बेङ्गालमा एपिक सेन्टर चाहिँ कहाँ भयो? पहाड भयो नि त। अब जसरी युवान सहर के अरे हाम्रो चाइनाको युवान सहर एपिक सेन्टर थियो यो भाइरसको, होइन?
राइट।
आज एपिक सेन्टर यहाँ भयो नर्थ बेङ्गालको लागि भनेपछि आज त्यताबाट हामीले बचाउनुको लागि चाहिँ यो सबै काम गर्दैछौँ। फेरि त्यही गभर्मेन्ट, त्यही सरकारले लकडाउनको घोषणा पनि गर्छ, घरदेखि बाहिर ननिस्किनु पनि भन्दैछ, सोसियल डिस्टेन्सिङ पनि राख्नु भन्दैछ, सबै कुरो उहाँले दिँदैछ। तर आज चिया बगानमा चाहिँ फेरि 200, 300, 400 मान्छेलाई चाहिँ काम गर भन्दैछ। अब फेरि अब यो चाहिँ अलिकति लेभल मिलेन, मतलब डबल स्ट्यान्डर्ड अर्डर भयो। अनि अर्को कुरो तपाईँलाई भन्नु छ, आज मैले अघि नै भनिसकेँ, आज केरलामा त्यहाँ ज्यादा मऱ्यो, त्यहाँको सङ्ख्या राम्रो पोजिटिभको एकदम ज्यादा छ। अन्त त्यहाँ कफी प्लान्टेसन छ, कफी प्लान्टेसन यस्तो टी प्लान्टेसन जस्तो बन्द गरिरहेको छ फेरि, बन्द गरिरहेको छ। हेर्नुहोस्, आज साउथमा अङ्गुरहरू हुन्छ, अङ्गुरहरू बन्द भयो फेरि, हेर्नुहोस् सबै बन्द गरेको छ। अन्त टी इन्डस्ट्रीले चाहिँ किन गर्छ फेरि? टी इन्डस्ट्रीमा गर्ने काम मान्छेहरू चाहिँ के बाहिरबाट आएको कि उनीहरूलाई लाग्दैन, उनीहरूको इम्युनिटी हाई छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरोहरू चाहिँ केन्द्र सरकारले ध्यान दियोस्, टी बोर्ड अफ इन्डियाले ध्यान दियोस्, साथसाथै कम्पनीले पनि ध्यान दियोस्। अनि म माननीय सांसद दार्जिलिङको राजु विश्वज्यूलाई यो कुरामा तपाईँको मार्फत यो भन्न चाहन्छु कि तपाईँले यो गृह मन्त्रालयमा बुझाउनुहोस् अनि यो मैले भनेको चिजहरू चाहिँ लिखित रूपमा टी बोर्ड अफ इन्डियाले, मालिक पक्षले र केन्द्र सरकारले त्यहाँनिर लाउनुभन्दा अगाडि चाहिँ त्यो चिया बगानमा चाहिँ यो सुरक्षित व्यवस्थाहरू चाहिँ पहिल्यै लगाइसकेको छ र भोलि त्यहाँ केही भएको खण्डमा चाहिँ हामी जिम्मेवार हुन्छ भनेर लिखित दियो भने हामीलाई भन्नु केही पनि छैन।
पहाडमा जुन प्रकारले अहिले केसेसहरू बढिरहेको हामी देखिरहेको छौँ, अहिले घरि 10वटा केस हामीले सुनिरहेका छौँ है। विनयजी, के भन्नुहुन्छ तपाईँले जुन प्रकारले अस्ति मात्र North Bengal Medical College and हस्पिटलबाट एउटा केसेसहरू है, कतिवटा भिडियोज पिक्चर्सहरू है, हस्पिटल एकदमै अब उनीहरू सक्षम छैनन् यो कोभिड-19 को केसलाई ह्यान्डल गर्नु, के लाग्छ तपाईँले, कसको जिम्मेवारी थियो, कसको फल्ट छ यहाँनिर?
होइन, फल्ट चाहिँ हेर्नुहोस्, कसैको पनि फल्ट छैन। हेर्नुहोस्, यो बिमारी नै नयाँ बिमारी भइदियो। आज सधैँ हामीलाई हुने जस्तो liver problem, cancer problem, heart problem, neuro problem आदि कुरो भए चाहिँ दोसाउनु पर्थ्यो, किनभने त्यसको मेडिसिन पनि छ, त्यसको अहिले इक्विपमेन्ट पनि छ, डक्टरहरू पनि छ, सबै छ। तर यो त अचानक चाइनाबाट नोभेम्बर महिनामा सुरु भयो। आज हामीभन्दा विकसित राष्ट्रहरू, देशहरू होइन, आज हार खाइसकेको छ यो उसँग। जबकि आज जापान टेक्नोलोजीमा फेरि एकदमै आयो। आज तपाईँलाई सानो उदाहरण दिन चाहन्छु, यत्रो देशहरूमा सबसे तपाईँले चेक गर्नुहोस्, त्यो गुगलमा चेक गर्दा हुन्छ, तपाईँ मैले त्यसै भन्नु बितामा होइन, त्यो गुगलमा चेक गर्नुहोस्, वर्ल्डमा स्वास्थ्यलाई लिएर, नागरिकहरूको स्वास्थ्य, जनताको स्वास्थ्य लिएर सरकारले सबैभन्दा पैसा ज्यादा हाल्ने सरकारहरू चाहिँ इङ्ल्यान्डको सरकार रहेछ, इटलीको सरकार रहेछ, हो, जापानको सरकार। उनीहरूले चाहिँ हेल्थलाई ज्यादा हेल्थ कन्सियस भएकोले गर्दा पैसा ज्यादा त्यहाँ हाल्छ। आज इटलीको प्राइम मिनिस्टर रुयो होइन, हात उठायो उसले, सक्दिनँ भन्यो होइन। आज त्यस्तो हेल्थ सिस्टम राम्रो हुँदाहुँदै पनि प्रिन्स चार्ल्सलाई उनको राजदरबारभित्र लाग्यो, त्यहाँको प्राइम मिनिस्टरलाई पोजिटिभ भेटाइयो, स्पेन जस्तोमा मऱ्यो, हेर्नुहोस्, राजकुमारी मऱ्यो, मन्त्रीहरू मर्दैछ। भनेपछि अहिले वर्ल्डमा नै कोभिड-19सँग लड्ने प्रपर इक्विपमेन्ट र भ्याक्सिन छैन। तर यति हो, योसँग बाँच्नुको लागि हामीले घरभित्र बस्नुपर्छ। आज वर्ल्ड नै स्टप भएको छ, स्टेट मतलब यस्तो भएको छ कि कहीँ छैन। आज हेर्नुहोस् त अरू देशको जग्गामा होइन, इन्डियामा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अरू देशमा चाहिँ यसरी जनता कर्फ्यू भनेर भन्नु परेन, लकडाउन पनि भन्नु परेन है, उनीहरू यो छ र तपाईँहरू जोगिनुपर्छ मात्रै भनेको थियो। सबै कन्सियस भएर सबै घरभित्र बस्यो, पुलिस पनि लाउनु परेको छैन हो। अब यहाँ त ड्युटी गर्दा गर्दा भइसक्यो। त्यसले गर्दाखेरि आज जुन इक्विपमेन्ट छैन, योसँग लड्ने उयो छैन र यस्तो नहुँदाखेरि नै त यो कुरो गरेको, अलिक जोगेर बस्नुहोस् भनेको। आज तपाईँ बाहिरै जानु भएन अनि तपाईँ भित्रै बस्नुभयो र तपाईँले सरकारले भनेको कुरो या मेडिकल एक्सपर्टले भनेको कुरो, हेल्थ मिनिस्ट्रीले, हेल्थ डिपार्टमेन्टले भनेको कुरोलाई मानिलिने भयो भने हेर्नुहोस्, यो कोरोना भाइरस चाहिँ त्यसै आउँदैन है, हो, पाहुना हो यो चाहिँ। बोलायो भने आउँछ, बोलाएन भने आउँदैन। अनि बोलाउनु भने चाहिँ आफै बाहिर गयो भने चाहिँ बोलाएर ल्यायो भने चाहिँ फेरि पस्यो भित्र। त्यसले गर्दाखेरि सुरक्षित आफै बन्यो भने अति उत्तम हो। र यो मेडिकल साइन्सको कुरो हो, मेडिकल साइन्समा त मेरो चाहिँ फिल्ड होइन, फेरि म डक्टर पनि होइन, सर्जन पनि होइन, अनि म फार्मास्युटिकलमा पढेको मान्छे पनि होइन। त्यसले गर्दाखेरि अब यो कुरोहरूमा भ्याक्सिनहरू निस्किँदैछ। जस्तो अहिले हामी सुन्दैछौँ इजरायलले निकाल्यो, इटालीले निकाल्यो, अमेरिकाले निकाल्यो, अरू देशले पनि निकाल्दैछ। तर अब यहाँ पनि आउँदैछ र हामीले सर्वप्रथम जोगिनु नै है, जुन चाहिँ अहिले हामीले मापदण्डहरू तयारी गरेको छ त्यसमा जोगिएको नै अति उत्तम हुन्छ।
अन्तमा विनय तामाङको मेसेज के छ जनताको लागि कोभिड-19 को विषयलाई लिएर?
होइन, म चाहिँ यो तपाईँहरूलाई म बारम्बार यही भन्न चाहन्छु। अहिलेसम्म मैले मेरो फेसबुकबाट होस् या मेरो ट्विटरबाट होस् या इन्स्टाग्रामबाट होस् या वाट्सएप मेसेज होस् या प्रेसबाट होस् या न्युज पोर्टलबाट होस् या मिडियाबाट होस्, अन्य सोसियल मिडिया होस् या प्रिन्ट मिडिया, मैले यही अपिल गर्दै आएको छु, हामीले यही अपिल गर्दै आएको छौँ कि तपाईँहरूलाई जुन मेडिकल एक्सपर्टले, हेल्थ मिनिस्ट्रीले, सरकारले जुन जिल्ला प्रशासनले जुन मापदण्ड तयार गरेको छ, जुन प्रकारले तपाईँहरूलाई यो गर्नु, यो नगर्नु, यो गर्नु, यो नगर्नु भनेर तपाईँहरूलाई लिखित रूपमा आएको छ, त्यो तपाईँहरूले चाहिँ अक्षरशः पालन गरिदियो भने अति उत्तम चाहिँ मेरो यो निवेदन हो। अर्को कुरो, म प्रमुख यहाँ सिलगढी आएको कारण चाहिँ के हो भन्दाखेरि लकडाउन हुनुभन्दा अगाडि, लकडाउन जस्तो भयो, धेरैजनाहरू यहाँनिर एकदम आपत स्थितिमा पऱ्यो। कतिजना दार्जिलिङ जानु सकेन, कतिजना सिक्किम जानु सकेन, कतिजना डुवर्स जानु, सिलगढीमै यहाँ स्टक भएर बसिरहेको छ। कतिजना हाम्रो नानीहरू भाइ बहिनीहरू यहाँनिर पढ्दैछन्, चाहे नर्थ बङ्गाल मेडिकल के अरे युनिभर्सिटीमा होस् या अन्य कलेजमा। कतिजना यहाँ काम कुरो पनि गरिरहेको छ, कतिजना बिमारी थियो डिस्चार्ज भयो, उहाँहरू जानु सकेको छैन। र उहाँहरूको स्थिति हेर्नुको लागि आएको। र यसमा चाहिँ हाम्रो जिटिएको तर्फबाट श्री अनित थापाज्यू, हाम्रो प्रिन्सिपल सेक्रेटरी र जिटिएको अफिसियलहरूले चाहिँ एउटा धर्मको काम गर्नुभएको छ कि हाम्रो यहाँ पहाडी भवनमा हेल्प डेस्क खोलिदिएको छ, जसलाई आपत पर्छ त्यो हेल्प डेस्कमा चारवटा नम्बर दिएको छ, चारवटा नम्बर सार्वजनिक भएको छ, त्यहाँ फोन गऱ्यो भने जसलाई आपत परेको छ उनीहरूलाई सहायता गर्ने भनेर छ। त्यसको अब हाम्रो विनय शर्मा भाइ हुनुहुन्छ, अनि अर्को हिमाली बहादुर हुनुहुन्छ, उहाँहरू चारजनाको उहाँहरूको टिम राखेको छ उहाँहरूको हेडमा। र उहाँहरूलाई चाहिँ अब सम्पर्क गऱ्यो भने तपाईँलाई फोन गर्छ। र अघि म भिजिटमा जाँदाखेरि त्यहाँ देखेर जग्गा जग्गामा रासिनहरू पनि दिँदैछ। अनि पहाडी भवनमा पनि हाम्रो कतिवटा बिमारीहरू डिस्चार्ज भएर राखिरहेको छ। अस्ति आसामको पनि चारजना थियो, आसामबाट मलाई फोन आयो, त्यसले गर्दाखेरि उहाँहरूलाई मोनिटरी सपोर्ट गर्नुपर्छ, किनभने चाहिँ उहाँहरू बिमार बाहिरबाट आएको रहेछ, तर अचानक यहाँ नानी बिमार हुँदाखेरि चाहिँ नर्थ बङ्गाल मेडिकल कलेजमा बस्दाखेरि अब अहिले जानु पनि सकेको छैन आसाम, अन्त यहीँ बसेको बसेको छ। त्यसले गर्दा उहाँलाई अलिकति फिनेन्सियल सपोर्ट गर्नु चाहिँ अब मैले जस्तो मलाई आसामको एकजना लिडरले मलाई फोन गर्ने बित्तिकै मैले हेल्प डेस्कलाई फोन गरेँ, अनि हेल्प डेस्कले उहाँ त्यो जो उहाँ यहाँ बसिरहेको छ उहाँको एउटा नम्बर दिएको थियो, त्यहाँ गऱ्यो। भोलिपल्ट तुरन्तै नै हामीले उहाँले जति भन्यो पैसा त्यति नै हामी पुऱ्याइदिएका छौँ, किनभने उहाँहरू आसामबाट आएको, उहाँको पैसा छैन भन्ने कुरा भयो र दिएपछि। र आज पनि धेरैजना बिमारीहरूलाई सहायता गर्छौँ। अघि मात्रै सिङमाडीको एकजना प्यारालाइज भएको रहेछ, उहाँको छोरी आउनु भएको रहेछ, तर उहाँको चाहिँ पहाडी भवनमा थियो र एकजना दाजुले उहाँको आफ्नो आफन्तले चाहिँ चपासोरीमा एउटा घर खोजेको छ, अहिले जानु पाउनु माथि जानु सक्दैन भनेर, र एक महिनाको लागि 5,000मा एउटा रेन्ट दिएको रहेछ। अनि उहाँको लागि मैले पनि पैसा दिएँ र उहाँको रासन पानीहरू सबै हेरिरहेको छु। मेरोबाट पनि निजीबाट उहाँको लागि 10,000 रुपियाँ दिएर आएँ र हेल्प डेस्क पनि गर्दैछ। र यहाँ कतिजना स्टुडेन्टहरू छ जो मिलेर हाम्रो बहिनीहरू भाइहरू मिलेर बसिरहेको छ स्टुडेन्टहरू, उनीहरूको चाहिँ रेन्ट दिने छैन भनेर खबर आइरहेको छ। र मैले अघि उहाँहरूलाई भने कि हेल्प डेस्कलाई भने तपाईँहरूको जो जसको फोन आउँछ तपाईँ लिस्ट गर्नुहोस्, कहाँ कहाँको हो, खरसाङको, दार्जिलिङको, मिरिकको, सौर्नीको, कालिम्पोङको, कुन कता हो, डुवर्सको, सिक्किमको कहाँ हो, त्यो लिस्ट गर्नुहोस्। त्यो लिस्ट गरिसकेपछि हामीलाई भन्नुहोस् र कति चाहिँ रेन्ट हामीले दिनुपर्छ उनीहरूको, मतलब कलेज पढ्दैछ यहाँनिर युनिभर्सिटी पढ्दैछ त्यो हामी दिन्छौँ भनेर भनेको छौँ। र त्यो लिस्ट बनाउँदैछ। र अन्य पनि जो पनि छ उहाँहरूलाई पनि हामी सहयोग पुऱ्याउँछौँ। अहिले आजसम्म चाहिँ 177 परिवारलाई चाहिँ हाम्रो हेल्प डेस्कले जो जिटिएले राखेको हेल्प डेस्कले सहायता पुऱ्याइसकेको छ। र अहिले म जाँदाखेरि पनि अझै त्यहाँ 23जनाको निम्ति, 23 होइन 33जनाको निम्ति सहायताको लागि आइरहेको थियो, अनि उहाँहरूलाई पुऱ्याउँदैछ। र तपाईँहरूलाई एउटा चाहिँ निवेदन गर्छु, जसको उहाँहरूको सन्तान आज सिक्किममा होला, डुवर्समा होला, माथि दार्जिलिङका पहाडमा होला, कालिम्पोङ, खरसाङ सबै यो क्षेत्रमा होला, उहाँहरूले चाहिँ कतिवटाजनाले चाहिँ हामी फर्किन्छौँ नि भनेर भन्दैछ। तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले घरबाट पनि नबोलाइदिनुहोस् अनि उहाँहरू पनि नफर्कियोस्, किनभने अहिले जहाँ छ त्यहीँ नै बस्नुपर्छ। बरु तपाईँ यहाँ बस्दाखेरि तपाईँलाई आपत्ति छ, कहीँ केही पुगेन भने त्यो हेल्प डेस्कमा तपाईँले फोन गर्नुहोस्, तपाईँलाई 24 घन्टाभित्रमा त्यो हामी हेल्प पुऱ्याइरहेको छौँ, त्यो हेल्प डेस्क पुऱ्याइरहेको छ, त्यो हाम्रो जिम्मेवारी हो। यो चाहिँ हामी भन्न चाहन्छौँ। र पहाडमा यस्तो अफवाहतिर अलिकति ध्यान नदिने, यो चारैपट्टिको कुरालाई नसम्झिने, किनभने एभ्री 3-3 घन्टामा न्युज बुलेटिन मतलब मेडिकल बुलेटिन निस्किरहेको छ, केन्द्र सरकारको पनि राज्य सरकारको पनि नवान्नको पनि निस्किरहेको छ, योपट्टि ध्यान दिने। अनि मेडिकल एक्सपर्टहरूले कहाँ के भइरहेको छ त्यो चाहिँ अब हावामा एकजनालाई लग्यो अरे, कुनै कहाँ कतिजना भयो अरे, अब त्यो हरेमा छ सबै हरेमा, हरेले चाहिँ हुँदैन, यो प्यानिक नहोस्। र तपाईँहरूलाई यही म भन्न चाहन्छु, एकदम सुरक्षित र सरकारले बनाएको नियम, मेडिकल साइन्सले बनाएको नियम, मेडिकल एक्सपर्टले बनाएको नियम, जिल्ला प्रशासनले बनाएको नियमलाई चाहिँ तपाईँले पालना गरिदिनुहोस्। अनि तपाईँ आफै पनि सुरक्षित हुनुहोस्, तपाईँको परिवारलाई सुरक्षित राख्नुहोस्, अनि तपाईँ अनि तपाईँको परिवार सुरक्षित भयो भने इष्टमित्र गाउँ छरछिमेकी पनि सुरक्षित हुन्छ। अनि गाउँ छरछिमेकी भने दार्जिलिङ पहाड त्यसै पनि सुरक्षित हुन्छ। अनि दार्जिलिङ पहाड सुरक्षित भनेको हामी बिस्तारै बिस्तारै बेङ्गल पनि सुरक्षित बनाउन सक्छौँ अनि आफ्नो देशलाई पनि सुरक्षित बनाउन सक्छौँ।